उनी हुन् 39 वर्षीय हरि प्रसाद प्रसाईं। हरि प्रसाद प्रसाईं अहिले हाम्रो माझमा हुनुहुन्न। उहाँले यो संसार छोडिसक्नु भएको छ। प्रसाईं हरिवन नगरपालिका वडा नम्बर 10 मा इट्टा भट्टा सञ्चालनमा ल्याएका थिए। उनको इट्टा भट्टामा धेरै मानिसहरूले रोजगारी पाएका थिए। सायद प्रसाईंले ती मानिसहरूलाई रोजगारी नदिएको भए उनीहरूको चुलोमा आगो बल्दैनथ्यो होला। उनले के नै गल्ती गरेका थिए र हत्या गरेर गाडेको अवस्थामा हरि प्रसाद प्रसाईंको शव फेला परेको छ। आजको यस भिडियोमा हरि प्रसाद प्रसाईं कसरी बेपत्ता भए त, उनको हत्या कसले गर्यो त, आजको यस अपराध कहानीमा यसकै विषयमा कुरा गर्न गइरहेको छु। प्रसाईं गत पुस 15 गते पैसा लिन जान्छु भनेर घरबाट बिहानै मोटरसाइकलमा बरहठुवा गएका थिए। साँझसम्म अबेर भइसक्दा पनि प्रसाईं घरमा नफर्किएपछि उनको परिवारले खोजी गर्नको लागि यताउति फोन घुमाउँछन्, तर प्रसाईं कहाँ छन् भनेर उनको परिवारले पत्ता लगाउन सकेनन्। प्रसाईं कहीँ कतै फेला नपरेपछि उनको परिवारले खोजी गरिदिनको लागि इलाका प्रहरी कार्यालय हरिवनमा निवेदन दर्ता गराउँछन्। त्यसपछि प्रसाईंको परिवारले दिएको निवेदनको अनुसार प्रहरीले खोजी कार्य सुरु गर्छ। खोज तलासको क्रममा प्रसाईंले लगाउनु भएको जुत्ता नेपाल प्रहरीले फेला पार्छ। फेला पारिसकेपछि थप अध्ययन अनुसन्धान गहिरिएर गर्नको लागि नेपाल प्रहरीले प्रदेश प्रहरी कार्यालयबाट कुकुर झिकाएर कुकुरबाट अनुसन्धान गर्न लगाउँछ। पुस 18 गते हरिवन नगरपालिका वडा नम्बर 10 मा रहेको नहर छेउमा मोटरसाइकल र च्यातिएको फोटो नेपाल प्रहरीले फेला पार्छ। त्यसपछि 19 गते घटनास्थलको केही किलोमिटर पर नेपाल प्रहरीले प्रसाईंको च्यातिएको पर्स फेला पार्छ र त्यसपछि नेपाल प्रहरीले अझ खोजी कार्य तीव्र बनाउँछ। त्यसपछि हरि प्रसाद प्रसाईंको उखुबारीमा गाडिएको अवस्थामा शव नेपाल प्रहरीले फेला पार्छ। प्रादेशिक अस्पतालका चिकित्सक, जिल्लाका सुरक्षा अधिकारी र सरकारी वकिलहरूको रहोबरमा उक्त शवलाई खाल्डोबाट खनेर बाहिर निकालिन्छ। प्रारम्भिक मुचुल्कापछि शव परीक्षणका लागि प्रादेशिक अस्पताल मङ्गलवामा लगेको नेपाल प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा केही व्यक्तिहरूलाई नेपाल प्रहरीले पक्राउ गरेर थुनामा राखेर अनुसन्धान गरिरहेको छ। अनुसन्धान कार्यमा बाधा पुग्ने भन्दै निजहरूको पहिचान भने गोप्य राखिएको नेपाल प्रहरीले जनाएको छ। अहिले प्रसाईंको हत्यापछि गाउँ तरासमा रहेको छ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाई हामीले सिक्नुपर्ने कुरा के हो भने प्रसाईंको सायद कहीँ कतै कमी कमजोरी रहेका थिए होला, भएका होलान्, तर कमी कमजोरी गर्यो भन्दैमा मानिसको ज्यान लिनु भनेको ठुलै अपराध हो। प्रसाईंको अहिले परिवार शोकमा डुबेको छ, उनको परिवार पीडामा छ। गाउँमा प्रसाईंको हत्याको कारणले तरासमा रहेको छ। त्यसकारण यस्तो किसिमको घटनामा संलग्न जो कोही हुनुहुन्छ उहाँहरूलाई समयमै पत्ता लगाएर नेपाल प्रहरीले कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा कारबाही गरिन अत्यन्तै आवश्यक देखिन्छ। आदरणीय दर्शक महानुभाव, आजको अपराध कहानी तपाईहरूलाई राम्रो लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।